फेरि एकचोटि थुक्छु, आउनुहोस् फिल्डमा, तपाईँहरूको लागि सबै तयार पारिदिइसकेपछि तलब भत्ता खान मात्रै निस्किने। यो पुरै एरिया यहाँ लगभग दुईटा तिनवटा भवनहरू ध्वस्त भएको छ।
हामी हजुरहरूको आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा गर्दछौँ।
यिनीहरू किन देखा परिरहेको छैन?
किन देखा परेन नि?
यिनीहरूलाई हामीले पुरा तयार पारेर राखिदिएपछि मात्रै कर्मचारी निस्किने हो टाई सुट लाएर। यो कस्तो खालको विडम्बना यार, निस्किनुहोस् है साथी हो, हुँदैन यसरी।
हामीलाई मन्त्रीजीलाई भन्नुहोस् न, मन्त्रीजीलाई एकचोटि सन्देश दिनुहोस् न।
हो अहिले यत्रो यहाँनिर यत्रो भुइँ मान्छेहरू यहाँ खटिराख्दाखेरि यत्रो ठुलो कार्यालयको कर्मचारी कहाँ छ? आउनु पर्दैन यो बेल्चा हान्नु बनाउनु, कि यो देश तिमीहरूको होइन? अहिले यत्रो चाहिँ तपाईँको देशैभरि यो तपाईँको संरचनाहरू जलेको छ, जलाइएको छ, अनि यो बनाउनु कर्मचारीको कुनै भूमिका हुनु हुँदैन। यो के खालको यो कर्मचारी तन्त्र हो? निस्किनुहोस् तपाईँहरू, यसरी हुँदैन। हामी चाहिँ असिन पसिन तपाईँको है भिन्नै कालै भएर खटिराखेको छौँ, कर्मचारीको क पनि छैन यहाँ। भनेपछि यिनीहरूलाई तिउन पनि पकाइदिनु, भात पनि पकाइदिनु, अनि पस्केर पनि खुवाइदिनु। थुक्का साला देशको गति खै त सुधार, खै परिवर्तन, खै आन्दोलनको तपाईँले मागेको त्यो तपाईँको एजेन्डाहरूको चाहिँ खै परिवर्तन आयो? थुक्का फेरि एकचोटि थुक्छु, आउनुहोस् फिल्डमा, तपाईँहरूको लागि सबै तयार पारिदिइसकेपछि तलब भत्ता खान मात्रै निस्किने, तपाईँहरूको जिम्मेवारी हुनु पर्दैन बनाउन।
यहाँनिरका यहाँ कति पनि कम्तीमा पनि 500 भन्दा बढीले चाहिँ रोजगारी गर्छन् होला, होइन त?
रोजगारी गर्छन् त्यो कर्मचारी अहिले एउटै छैन यहाँ बनाउने बेलामा।
हजुर।
यस्तो नै हुन्छ, जहिले अर्काले बनाइदिन्छ अनि हामी चाहिँ आएर मजाले अफिसमा शासन समान्ति।
शासन गर्नलाई तपाईँलाई लाग्दैन यो भत्काउनेहरू नै यही कर्मचारीहरू नै चाहिँ दलाल रहेछन् भन्ने लाग्दैन?
त्यस्तै लागिरहेछ मलाई।
घरिघरि त्यतिखेरको यो शैली देख्दा त
आउनु पर्दैन तपाईँको टाइसुट खोलेर यो फिल्ममा आउनु पर्दैन।
यहाँ जलिरहेको भग्नावशेष,
सबै बनाइदिनु पर्ने, अनि अन्तिममा आएर ठाँटसँग हाजिरा गर्ने, तलब खाने,
हाजिरा गर्ने अनि टाइसुट लाउने, हाकिम बन्ने, हाकिम साहब भन्ने माग्ने।
यसमा हाम्रो एकदमै ध्यान आकर्षण भएको छ साथी हो।
हजुर।
यसरी हुँदैन, निस्किनुहोस्। तपाईँको कार्यालय भत्किएको छ, बाहिरको मान्छे आएर बनाइदिँदैन।
दर्शक पनि यो चाहिँ सिभिल हस्पिटल अपोजिटको हो। यहाँ हेर्नुहोस् यस्तो चाहिँ दृश्य सबै यसरी चाहिँ ध्वस्त भएको छ। यहाँ ब्याट्रीहरू हेर्नुहोस्, यहाँ
त्यता नजाऊ जितेन सर, जुत्ता खाराखुर खान्छ क्या।
यो यस्तै भइरहेको छ। अनि यहाँ हाम्रो श्रमदाताहरू हर्क साम्पाङ टिम काठमाडौँ खटिराखेका छन्।
ल हामी अब बिगार्न होइन बनाउन जुटौँ। ल जय श्रमदान। टोलीहरूले काम गरिराख्नु भएको छ।
हाल्नु पर्यो,
हाम्रो श्रमदाताहरू आजको श्रमदान। ल हिजोको अवस्था यस्तो थियो, आज सफा गरेर यस्तो भएको छ। यहाँ हेर्नुहोस् त, ल कति क्षति भयो होला राज्यलाई। यो त एक ठाउँमा मात्रै, कुनै विशेष क्षेत्रमा, देशैभरिमा कति धेरै क्षति भयो होला है, देशैभरिमा कति के कस्तो भयो होला। हेर्नुहोस् त यो माथि भित्रेको संरचनाहरू यो दुःख लाग्दछ। राष्ट्रको गौरव होइन, हाम्रो प्रहरी सङ्गठनको कार्यालयहरू नै यस्तो भयो भने के गर्ने? हामी देशका सच्चा देशप्रेमी युवा जनशक्तिहरू पक्कै पनि यसरी नै खट्नेछन्।
यो उता उठाइदिउँ त लामो पारेर त्यो पर धुलोहरूदेखि यतासम्म आउने गरी।
यस्तो छ।
यो हिजो अस्तिसम्म यसो अफिसको स्वरूप अर्कै थियो। आज 2 दिन हजुरहरूले गरेर यहाँको सरसफाइ लगभग लगभग 60-70% राम्रो तरिकाले गरिदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै हजुरहरूलाई पुनः आगामी दिनमा सहयोग गरिदिनु हुन अपेक्षा गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।